स्वागत छ। यो देखाइरहेको बिरुवा जुन तपाईले भिडियोमा देखिरहनु भएको छ, यो लाम्चो लाम्चो पात भएको तपाईले पहाडतिर घुम्न जाँदा, तराईतिर इभन तराईको जङ्गलमा पनि कहिलेकाहीँ तपाई जानुभयो भने घुम्न यो प्रशस्त देख्न सक्नुहुन्छ। तपाईले यो भुइँमा उम्रेको हुन्छ, यसमा पहेँलो फुल फुल्छ। असार भदौतिर यहाँबाट तपाईको बीच भागबाट सानसानो पहेँलो फुल निस्किन्छ, अत्यन्त सुन्दर हुन्छ त्यो फुल हेर्दाखेरि। र यसको पत्ता लाम्चो हुन्छ, एउटै हुन्छ हैन, एउटै पत्ता यसरी लाम्चो निस्किएको हुन्छ, चिल्लो हुन्छ हेर्दाखेरि। यसमा धार पनि हुन्छ, पछाडिबाट हेर्दाखेरि यो पत्ता यस्तो हुन्छ हैन। तपाईले चाहिँ यसलाई सजिलै चिन्न सक्नुहुन्छ। यसलाई चाहिँ जङ्गलमा गएर हेर्दाखेरि यो पत्ता यस्तो यस्तो निस्केको तपाईले सजिलै चिन्न सक्नुहुन्छ। अब यो बिरुवा के हो भन्नुहोला, यो बिरुवा अत्यन्त महँगो बिक्री हुने औषधि अन्तर्गत पर्दछ। जडीबुटी विज्ञानमा यसको निकै नै ठुलो महत्त्व छ र विशेष गरेर जडीबुटीको सेवन गर्ने, जडीबुटीमा विश्वास गर्ने मान्छेले यसलाई निकै नै महँगो मूल्य हालेर किन्छन्। यसको मूल्य चाहिँ किलोको 5000 भन्दा माथि पर्दछ। सामान्य आयुर्वेदिक दोकानमा अझै महँगो पर्छ। यसको चाहिँ तपाईको मुरब्बा बनाइन्छ, मुरब्बा पनि एकदमै महँगो बिक्री हुन्छ। प्लस यसको धुलो पनि निकै महँगो बिक्री हुन्छ, यसको जरा पनि निकै महँगो बिक्री हुन्छ। यसको नाम हो कालो मुस्ली। हो, कालो मुस्ली भनेर तपाईले कहीँ सुन्नु भएको छ भने त्यसको बिरुवा यही नै हो। र यही कालो मुस्ली नै तपाईको मार्केटमा निकै महँगो बिक्री हुने गर्छ। किन भन्दा यो यौन शक्तिवर्धक मानिन्छ। विशेष गरेर यौन शक्ति बढाउनको लागि यसको निकै नै ठुलो महत्त्व छ। पुरुषहरूमा यौन शक्ति बढाउन, शुक्राणुको सङ्ख्या बढाउन, वीर्य गाढा बनाउन यसको प्रयोग गर्ने गरिएको हुनाले पनि यसको मूल्य महँगो भएको हो। साथै महिला एवं पुरुष एवं बच्चा जसलाई पनि शक्तिवर्धक मानिन्छ। यो कसैको शरीर कमजोर छ, शरीर दुब्लो पातलो धेरै छ अथवा शरीरमा इनर्जी छैन, हिँड्ने तागत आउँदैन हैन, शरीर एकदमै कमजोर भएको महसुस हुन्छ भने कमजोरीको महसुस भएको खण्डमा बच्चाले, महिलाले, बुढाले, जवानले सबैले खान हुन्छ। यो एकदमै खान योग्य वनस्पति अन्तर्गत पर्छ। यसको जरा युज हुन्छ। यसलाई उखालेपछि यसको लामो जरा निस्किन्छ, मुला जस्तै। जति गहिरो खन्यो त्यति लामो जरा निस्किन्छ। यसलाई निकाल्दा गहिरो खनेर निकाल्नुपर्छ। मैले अघि एउटा निकालेको थिएँ, निकाल्दा चाहिँ यो जरा चुटेको छ। यहाँबाट मुनिको जरा अलिकति आयो, तर योभन्दा मुनिको चुट्यो उखाल्न खोज्दा। यसलाई किन भन्दा मसँग खन्ने साधन थिएन यतिखेर, तर पनि यतिको जरा चाहिँ निस्किएको छ। यसको यसैको जरा हो होइन, यस्तै बिरुवाको जरा हो। हेर्न सक्नुहुन्छ, पत्ता पनि छ यहाँ। अब यो चाहिँ म खान्छु र यसलाई दुधसँग खाँदा पनि निकै फाइदा गर्छ। विशेष गरी दुधसँग खाँदा बढी तागत दिन्छ, बढी शक्ति दिन्छ। यत्तिकै उखालेर काँचै खाँदा पनि हुन्छ, किनभने यो खान योग्य छ। प्लस यसलाई चाहिँ धुलो बनाएर एक एक चम्चा बिहान बेलुका दुधसँग बच्चाले खाँदा पनि भयो, महिलाले खाँदा पनि भयो, वृद्ध वृद्धाले खाँदा पनि भयो, सबैले खान हुन्छ। यो पोषक तत्त्वले भरपुर छ, पौष्टिक तत्त्व धेरै हुन्छ यसमा। शरीरलाई पोषण प्रदान गर्ने, शरीरलाई शक्ति प्रदान गर्ने, शरीरलाई हष्टपुष्ट बनाउने जडीबुटी अन्तर्गत यो पर्दछ। यसमा चाहिँ प्रोटिनको मात्रा पनि हुन्छ, फाइबरको मात्रा पनि हुन्छ, कार्बोहाइड्रेट पनि हुन्छ। त्यो बाहेक अमूल्य जडीबुटीमा हुनुपर्ने सम्पूर्ण कुराहरू हुन्छ। औषधि विज्ञानमा यसको ठुलो महत्त्व भएको हुनाले स्पेसल्ली यो औषधिको रूपमा पनि प्रयोग गर्ने गरिन्छ। आयुर्वेदमा शरीरलाई हष्टपुष्ट बनाउने र जति खाए पनि त्यस्तो खासै नराम्रो असर नगर्ने, अन्य फलफुल खाए जस्तै सजिलै खान सकिने जडीबुटी अन्तर्गत यो पनि पर्छ। यसलाई खानको लागि हामीले धेरै सोच्नु पर्दैन, उखालेर पखालेर खाँदा हुन्छ। एकदमै चाहिँ खान योग्य र शरीरलाई हष्टपुष्ट बनाउने खालको यो रहन्छ। जडीबुटी विज्ञानमा कालो मुस्ली भनेपछि यो निकै नै प्रसिद्ध रहेको छ।